हिजो 2 दिन मात्र भयो होइन, हिजो तपाईँहरूले त समाचारमा देखि नै राख्नु भएको छ, मेरो निलम्बनको विषय अहिले चर्चाको विषय भइरहेछ। र यो निलम्बन किन गरियो भन्ने विषयलाई चाहिँ तोडमोड गरेर होइन, एक त मेरो एउटा चाहिँ चरित्र हत्या गर्नेसम्म प्रयास भएको छ र यो कुरालाई चाहिँ म खण्डन गर्न चाहन्छु होइन। जुन चाहिँ कुन तरिकाले कसरी भयो भन्ने कुरा म विद्यादेवी भण्डारीको प्रेस मिटमा गएर फर्किन नसक्दाखेरि बेलुका 9 बजी मलाई कारबाहीको पत्र आयो है। त्यो पत्रभन्दा अगाडि स्पष्टीकरण मैले दिइसकिसकेको थिएँ। मलाई कारबाही गर्न खोजेको चाहिँ धेरै धेरै समय भइसकिसक्यो। विगतमा चाहिँ योभन्दा 1 वर्ष अगाडि पनि मलाई चाहिँ तपाईँहरूले न्युजहरू कति हेर्नुभएको छ, मलाई कसरी चिन्नु भएको छ, मेरो एउटा नागरिकताको विषय निकालेर होइन मलाई चाहिँ धेरै मेरो चरित्र हत्या त्यहाँ पनि गर्न खोजेकै हो। त्यति बेला पनि मलाई कारबाही गर्न खोजेकै थियो, तर म लड्दै जितेर त्यो कुरालाई जितेर अदालतबाट चाहिँ त्यो कुरालाई जितेर अहिले म यो ठाउँमा छु। र यो मलाई कारबाही गर्नुको लागि जुन तरिकाले उहाँहरूले चाहिँ एउटा ठाडो निवेदन कसैले होइन, कसै म त्यो मान्छे पनि चिन्दिनँ होइन, मलाई जहाँसम्म लाग्छ त्यो मान्छे पनि एक्जिस्ट गर्छ छ छैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ होइन, त्यो तपाईँहरूले नै बुझ्नुहुन्छ, त्यो मान्छे छ छैन त्यो पनि थाहा छैन। तर ठाडो निवेदनमा मलाई चाहिँ प्रेस मिटबाट फर्किने साथै कारबाहीको पत्र आउनु भनेको यो एकदम दुःखदायी हो। किनभने म दशौँ राष्ट्रिय महाधिवेशन पोखराबाट चाहिँ खुल्ला महिला सचिवालयतर्फ होइन विजयी सुमन पुरीकै टिमबाट विजय भएर आएकै कारणले गर्दाखेरि पनि सायद मलाई यति यति धेरै पेलेको हो होइन। यो विषयलाई अब उहाँहरूले यो विषयलाई चाहिँ मेरो चरित्र हत्या गर्नको लागि चाहिँ तोडमोड गरेर आर्थिकसँग जोडेर होइन, आर्थिक चलखेल गर्यो भन्ने कुरासँग जोडेर चाहिँ उहाँहरूले धेरै प्रोपोगान्डाहरू अप्नाउनु भएको छ। मैले उहाँहरूलाई योसम्म भनेको छु कि मेरो खातामा यदि कसैको थ्रुबाट पैसा आएको, आजकलको जमानामा पैसा यतिकै कसैले पनि दिँदैन होइन, तपाईँहरूले पनि यतिकै पैसा कसैलाई पनि दिनुहुन्न। मेरो खातामा पैसा आएको र या मलाई कुनै कागज गरेर कसैले पैसा दिएको उहाँहरूले प्रमाण पुऱ्याइदिनु भयो भने त्यसको लागि कानुनी दायरा, प्रहरी होइन, हरेक विभागहरू छन् नि त त्यो कारबाही गर्नको लागि। युवा सङ्घले त्यो गर्ने हो, उहाँहरूलाई त्यो अथोरिटी छ हो कि तपाईँहरू नै भन्नुहोस्। यो विषयलाई मैले कसरी लिने? किनभने एउटा महिला सङ्घर्ष गरेर आइरहेको, म फेरि चुनाव जितेर आएको है, म यत्तिकै मलाई कसैले मनोनित गरेर लिएर आएको होइन। इलाम जिल्लाको जिल्ला कमिटी सदस्य पनि म 337 मतले सिङ्गल लडेर जितेर आएको महिला हो म होइन। मलाई त्यसरी चाहिँ मेरो चरित्र बारम्बार चरित्र हत्या गर्दाखेरि म चुप लागेर बस्न सकिनँ, अब चाहिँ बस्दिनँ। पहिला म बसेँ होइन, अब चाहिँ म बस्न सक्दिनँ। त्यही भएर आज म तपाईँहरूको सामु मेरो कुराहरू केही कुराहरू राख्नको लागि यहाँनिर उपस्थित भएको हो। निलम्बनपछि जुन चाहिँ न्युज आयो त्यो आएपछि उहाँहरूले एउटा विज्ञप्ति निकाल्नुभयो है। म एकजना उहाँ आफूले आफूलाई एकदमै ठुलो पत्रकार भनेर सम्झिनुहुन्छ, प्रेस चौतारीको अध्यक्ष नै भइसक्नु भएको मान्छे हो होइन, तपाईँहरूले चिन्नु नै हुन्छ होला। उहाँले एउटा न्युज छाप्नुभयो होइन, के न्युज छाप्नुभयो भन्दाखेरि प्रधानमन्त्रीको छोरी होइन, म प्रधानमन्त्रीको छोरी हो, म उहाँलाई मेरो बुबाकै स्थानमा राखेर, मेरो बुबा हुनुहुन्न, बुबाकै स्थानमा राखेर उहाँलाई इज्जत सम्मान माया र आदर्श गरेर आइरहेको छु। मैले सगरमाथा चढ्दाखेरि पनि चाहिँ मेरो सगरमाथा चढ्ने बेलामा पनि मैले उहाँकै तस्बिर लगेर उहाँको शिर जहिले पनि उच्च रहोस् भनेर मैले सगरमाथामा फहराएर पनि आएको हो होइन। त्यो मेरो योगदान खै त? मैले यत्रो वर्ष चाहिँ विद्यार्थी राजनीतिदेखि अहिलेसम्म चाहिँ राजनीति गरेर आइरहेको मेरो योगदानलाई चाहिँ यतिकै आरोप लगाएर षड्यन्त्र गरेर अरूको राजनीति सघाउन पाइन्छ त? कसैको विचार मन पर्दैमा चाहिँ त्यो मान्छे गलत हो भन्न मिल्छ त? मिल्दैन नि त, हो कि भन्नु त? मैले त्यही भएर मलाई ठुल्ठुलो नेताहरूको बिचमा बोल्ने मेरो त्यति धेरै हैसियत सायद पुगेको छैन होला। तर उहाँहरूले जुन तरिकाले मलाई आरोप लगाउनु भयो, जुन तरिकाले चाहिँ उहाँहरूले मेरो विषयमा चाहिँ पत्रकारमा चाहिँ विज्ञप्ति निकाल्नुभयो, त्यो म खण्डन गर्न चाहन्छु। यो मानेमा म के पनि भन्न चाहन्छु भने जुन प्रवक्ताले होइन निरज पौडेल है, अहिले पहिला केन्द्रीय सचिव हुनुहुन्थ्यो, केन्द्रीय सदस्य दशौँ राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्य मनोनित भएर चुनाव लडेर होइन है, मनोनित भएर आएर अहिले प्रवक्ता भएर मेरो विषयमा एउटा महिलाको विषयमा त्यति तुच्छ सोच उहाँले राख्नुहुन्छ भने उहाँले के राजनीति गर्नुहुन्छ?
उहाँ मेरै पालिकाको मान्छे हो होइन, उहाँले मलाई आफ्नो कम्पिटिटर ठान्नुहुन्छ, उहाँले चाहिँ मलाई सकाउनु पर्छ। भोलिको दिनमा चाहिँ युवन्तिका भयो भने म त्यो ठाउँमा कहिले पनि इस्टाब्लिस हुन सक्दिनँ भन्ने उहाँको धारणा हो। त्यही भएर उहाँले त्यस्तो विज्ञप्ति दिनुभएको हो। अरू यसमा लेनदेनको कुरा केही पनि छैन। छ भने उहाँहरूले त्यसलाई प्रुफ गर्दाखेरि होइन म कानुनी सजाय के गर्नुपर्छ होइन, म तयार छु। अहिलेसम्म लडेर आएको हो होइन, म चुप लागेर बस्न सक्दिनँ। र यो कारबाहीको कुरा आउँदै गर्दाखेरि मलाई पत्र चाहिँ हाम्रो महासचिव महेश चौलागाईजीले चाहिँ होइन विज्ञप्ति निकाल्नु भएको थियो होइन। उहाँले मलाई एकदम कसरी भन्नुभयो भन्दाखेरि मैले तपाईँले यस्तो कसरी गर्नुभयो, यसरी चाहिँ बिना आधार तपाईँले मलाई चाहिँ के आधारमा चाहिँ यसरी तपाईँले कारबाही गर्नुभयो भन्दै गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने सिबिआईबाट मलाई प्रेसर आइरहेछ, सिबिआईले मलाई कारबाही गर भनेको भनेर भन्नुभयो है उहाँले मलाई है। त्यही कुरा हो मैले जे उहाँले भन्नुभयो त्यो। अनि म यो भन्न चाहन्छु कि भातृ सङ्गठनमा चाहिँ केही कुरा भइराख्दाखेरि प्रहरीको इन्ट्रेस्ट त्यति धेरै हुन्छ, सिबिआईको इन्ट्रेस्ट त्यति धेरै हुन्छ। सायद सिबिआईमा चाहिँ मेरो केस केही रहेको भए मलाई पत्र काट्थ्यो होला होइन, मलाई भन्थ्यो होला, मलाई बोलाउँथ्यो होला, मलाई उठाएर लान्थ्यो होला, उठाएर लाँदा पनि फरक पर्दैन त्यस्तो गल्ती छ भने होइन। तर उहाँले मलाई धम्की दिनुभयो। आज म गएँ होइन, अघि भर्खरै म सिबिआई अफिस पुगेर आएँ, मैले त्यहाँनिर हेरेँ सोधेँ के पनि छैन है। उहाँले मलाई डराउनु दिनुभएको, म डराउने अरू महिला जस्तो होइन नि त। किनभने उहाँले विगतमा उहाँको इतिहास हेर्ने हो भने विगतमा महेश चौलागाईले हाम्रै केन्द्रीय सदस्य अहिले उहाँ वैदेशिक रोजगारमा विदेश जान बाध्य हुनुभयो, उहाँलाई चाहिँ शारीरिक यातना होइन, उहाँको चाहिँ सांस्कृतिक चाहिँ आचरण, उहाँको चाहिँ छविमा उहाँले चाहिँ हातपात गर्न खोज्नुभयो गाडीमा है। उहाँ र यो चाहिँ फेरि तपाईँहरूले यो पुरानो महासचिवलाई पनि सोध्न सक्नुहुन्छ, उहाँ महिलाले चाहिँ मलाई चाहिँ शारीरिक, मलाई चाहिँ मेरो चाहिँ मलाई चाहिँ शारीरिक यातना दियो र मलाई गाडीमा सेन्ट्रल लक गरेर चाहिँ मलाई जबरजस्ती गर्न खोज्यो भनेर चाहिँ उहाँले निवेदन दिनुभएको छ। र हामी त्यहाँनिर देख्ने साँची छौँ, उहाँले केन्द्रीय कार्यालयमा त्यो महिलाको खुट्टा ढोगेर चाहिँ मबाट गल्ती भयो, यो कुरालाई चाहिँ यहीँनिर सकाइदिनु भनेर खुट्टा ढोगेर हामी सबैको अगाडि माफी मागेको हामी प्रत्यक्षदर्शी नै हो। त्यो व्यक्ति अहिले महासचिव भइरहेर आउँदाखेरि मलाई कारबाही गर्दाखेरि मलाई फेरि त्यसमा कुनै ठुलो त्यो फरक चाहिँ परेको छैन, किनभने उहाँको नियत नै त्यही हो, कम्प्रोमाइज नगर्न सक्ने महिलाहरूको लागि हामी जहिले पनि उहाँहरूको विपक्षी नै हो। अब कारबाहीको विषयमा उहाँहरूले जुन कुरा लिएर चाहिँ त्यो न्युजमा जुन चाहिँ कुरा लिएर केपी ओलीको छोरी यता त्यता भनेर भन्नुभयो, त्यो कुरा उहाँहरूले प्रमाणित गरिदियोस् होइन, म त्यसको चाहिँ सजायको भागीदार हुन तयार छु होइन। प्रमाणित गर्न सक्नुहुन्न भने त्यसरी अरूको चरित्र हत्या गर्न चाहिँ पाइँदैन, म कानुनी कारबाहीको दायरामा जानेछु। यो कुरा अहिले मात्र कारबाहीको विषयमा म हाम्रो सङ्गठनको अध्यक्षज्यूलाई पनि, अहिले वर्तमान अध्यक्षज्यूलाई के कारबाहीको विषयमा अहिले मात्र मेरो यो कुरा आएको होइन, विगतमा पनि मैले धेरै सङ्घर्ष गरेर लडाइँ लडेर आइराख्दाखेरि चाहिँ मैले धेरै कुराहरू भोगेको छु। मेरो एक्सपिरियन्स, कानुन होइन, जेल होइन, यस्तो कुराहरू मैले जेल देल सबै भोगेर आएको छु। त्यही भएर अब म बलियो भइसकिसकेँ, अब म पहिलाको जस्तो डराएर चाहिँ सुनेर म बस्न सक्दिनँ र म बस्दिनँ पनि भनेर यही म उहाँहरूलाई चाहिँ यो तपाईँहरूको चाहिँ प्रेस मार्फत उहाँहरूलाई जानकारी गराउन चाहन्छु। विधान आफ्नो मुताबिक चेन्ज गर्न मिल्छ भने त्यो विधानले केही फरक पर्छ त? अब मैले चाहिँ कुनै महिलाले चाहिँ अन्याय भोग्दाखेरि, मलाई अन्याय परेको छ भनेर बोल्दाखेरि पार्टीको विरुद्ध लागेको भनेर ठान्नुहुन्छ भने त अब त्यो त उहाँहरूको सोच नै एकदम तुच्छ भयो होइन। हामीले पनि सङ्घर्ष गरेको छ नि त यो पार्टीमा, गरेको छैन त, हाम्रो पनि मेहनत गएको छ, पसिना गएको छ, हामीले पनि धेरै समय दिएको छ यो पार्टीमा। त्यही भएर उहाँहरूले त्यस्तो सोच राख्नुहुन्छ नि, उहाँहरूको सोच नै त्यो उहाँहरू अपग्रेड नै हुन सक्नु भएको छैन। मलाई कारबाही चाहिँ अब आर्थिक चलखेलको कुरा गर्ने भन्दाखेरि मेरो पुरानो नागरिकताको केसहरू तपाईँहरू पल्टाएर हेर्न सक्नुहुन्छ होइन, मेरो बयानहरू हेर्न सक्नुहुन्छ। त्यसमा पनि मेरो सङ्गठनका धेरै व्यक्तिहरूले चाहिँ मेरो जेठाजुको साइडबाट होइन, म चाहिँ मुद्दा लड्दै गर्दाखेरि उहाँहरूसँग मिलेर चाहिँ धेरै पैसाहरू खाएको होइन। अनि त्यति बेला चाहिँ मैले के भनेको थिएँ भने बजारमा चाहिँ मेरो त्यो जुन परिवारको व्यक्तिले भन्नुभयो उहाँको नाम म लिन चाहन्न, किनभने अब फेरि परिवारमा नराम्रो हुनसक्छ। उहाँले के भन्नुभयो भने यति पैसा 1 करोड पैसा हामीले दिएछौँ होइन, दिएको छ, र अब तिमीलाई चाहिँ यो नागरिकताको केसमा चाहिँ भित्र थुन्नको लागि होइन, सधैँभर चाहिँ जेलभित्रै राख्नको लागि चाहिँ तपाईँहरूकै युवा सङ्घको साथीहरूले चाहिँ आर्थिक लिनुभएको छ, सहायता लिनुभएको छ भनेर भन्नुभएको थियो है। अनि त्यो विषयमा मैले के भने भन्दाखेरि धेरै अध्यक्षको धेरै नजिकको मान्छेलाई लगेर सुनाइदिनु होला, बाहिर चाहिँ हल्ला यो छ होइन। अध्यक्षज्यूलाई चाहिँ मैले एउटा इज्जत गरेर जहिले पनि दाइको दर्जामा राखेको थिएँ होइन। तर मेरो केसमा उहाँहरू मलाई सहयोग गर्नु त कहाँ हो कहाँ हो होइन, एउटा चाहिँ श्रीमान बितेर चाहिँ लडेर होइन, ससुरालीसँग लडेर आइरहेको महिलालाई सहयोग गर्नु त कहाँ हो कहाँ, उहाँहरूले चाहिँ मेरै विरुद्ध प्रहरीदेखि जेल नै सबै सबै कुरा गर्नुभयो कि। यो चाहिँ शारीरिक होइन, यो चाहिँ उहाँहरू कतै कुनै कार्यक्रममा गएर फर्किँदै हुनुहुँदो रहेछ। अनि गाडीको सेन्ट्रल लक गरेर चाहिँ उहाँलाई जबरजस्ती गर्न खोजियो होइन। अब उहाँ महिलाले इन्कार गरिसकेपछि चाहिँ उहाँ महिलाले के गर्नुभयो भने पछि आएर चाहिँ निवेदन दिनुभयो सङ्गठनमा। सङ्गठनमा निवेदन मात्रै दिनु भएन, पब्लिकली सबैको अगाडि, हाम्रो अगाडि होइन, उहाँले चाहिँ खुट्टा ढोगाएर होइन माफी मगाउनु भयो क्या। यो निवेदन त अहिलेको महासचिव महेश चाउलागाई होइन, यो निवेदन त अझै पनि तपाईँहरूले अब खोज्नुभयो भने चाहिँ अब आफ्नो विरुद्धको त राख्दैनन् होला होइन, तर तपाईँहरूले त्यहाँ खोज्नुभयो भने चाहिँ भेट्न सक्नुहुन्छ। र यस्तो मलाई लगाएको आरोप, यो जुन आरोप छ नि, यस्ता निवेदन त तपाईँहरूले सङ्गठनमा भेट्नुभयो भने त्यस्ता कति हो कति होइन। म जहिले पनि बोल्ने नै मान्छे हो होइन, म पहिला पनि बोलेकै कारणले, केन्द्रीय कमिटीमा बोलेकै कारणले म निलम्बनमा पर्न खोजेको थिएँ पहिला पनि होइन। त्यति बेला पनि मिटिङमा, केन्द्रीय कमिटीको मिटिङमा तपाईँहरूलाई थाहा छ हामी बोल्ने होइन होइन, सुन्ने मात्रै हो होइन। तर त्यति बेला मैले तपाईँहरूले सुमन पुरी महासचिव हुने टाइममा जबरजस्ती हामीले केन्द्रीय कमिटीले पनि केही कुराहरू राख्न पाउनुपर्छ, हामीले बोल्न पाउनुपर्छ भनेर कुरा राख्दै गर्दाखेरि मलाई त्यति बेला नै कारवाही गर्न खोजेको थियो क्या। अब गुमाउनु केही छैन होइन, जति इज्जत उछाल्नु थियो उछालिदिइसक्यो है। अब बाँकी के रह्यो ल भन्दा अब त आफ्नो संरक्षण मात्रै गर्ने हो क्या, आफ्नो संरक्षण कसरी गर्ने हो भन्ने कुरामा मात्रै लाग्ने हो। हामी त साधारण कार्यकर्ता हो होइन। अब म तपाईँलाई भन्छु, हामी साधारण कार्यकर्ता हो, हामीलाई त यहाँ घरि यहाँ घरि त्यहाँ भनेर जोड दिने कार्यक्रम मात्रै हुन्छ क्या। जस्तै मैले अहिलेसम्म विद्यादेवी भण्डारीलाई यसरी लाइभ भेटेर होइन मैले कहिले पनि गफ गरेको छैन र देखेको पनि छैन होइन। उहाँको विचार मन पराउनु फरक कुरा हो होइन। नेतृत्वमा जाने र यो चुनावको टाइममा हिँड्ने भनेको त एजेन्डामा हिँड्ने हो नि त होइन। उहाँको एजेन्डा मलाई मन पर्यो भने म उहाँसँग जान्छु होइन, उहाँको एजेन्डा मलाई ठिक लागेन भने म जान्न नि त। तर तल चाहिँ के गरिदिन्छ भने अब त्यो दिन म त्यहाँ पुगेँ, तर त्यो नियतवश मैले चाहिँ अब होइन म पार्टीलाई चाहिँ उयो गर्छु होइन, यस्तो नराम्रो इम्प्याक्टै पार्छु भनेर गएको चाहिँ होइन। म त्यहाँ पुगेँ, तर पुग्ने साथ मलाई के गर्नुभयो त भन्दाखेरि उहाँहरूले आफै जोड दिनुभयो क्या। अहिलेसम्म म विद्यादेवी भण्डारीसँग लाइभ भेटेकै छैन क्या, तर उहाँहरूले के गरिदिनु भयो, मलाई ट्याग लगाइदिनु भयो। अब ट्याग लागेपछि त यसरी भिड ठेलेर भिरमा पुऱ्याएपछि म त आत्महत्या त गर्दिनँ नि त, केही न केही त समाउँछु नि त होइन, झार समाउँछु, रुख समाउँछु, डोरी जे भेट्छ त्यही समाउँछु, मैले पनि त्यही समाएको हो। अब त्यो त पार्टी केन्द्रीय कमिटीले गरेको निर्णय हो होइन। अब त्यसमा त अब हामीले के बोल्ने हो र, अब उहाँहरूले सोच विचार गरेरै गर्नुभएको होला होइन। अब उहाँहरू हाम्रो नेता हो नि त, उहाँहरू अब हामीभन्दा धेरै सिनियर हो, धेरै अब भूमिगत भएर बसेका नेताहरू पनि हुनुहुन्छ त्यहाँनिर होइन। उहाँहरूले सोच विचार गरेर गर्नुभएको होला, त्यसमा त मेरो भन्नु केही पनि छैन। अब सदस्य त अहिले पनि म त साधारण सदस्य नै भएँ अहिले त होइन, म साधारण सदस्य हो। अब यदि बोलेकै भरमा चाहिँ अब सदस्य पनि खारिज हुन्छ होइन, अब राजनीति गर्नु पाउँदैन भने त त्यसको पनि विकल्पहरू होला नि त होइन। मलाई त अब अध्यक्ष बन्नुपर्छ बन्नु पर्दैन भन्ने भन्दा पनि मलाई चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ पार्टीकै नेतृत्व गरेर चाहिँ होइन सम्माननीय चाहिँ अब पदमा बसिसक्नु भएको महिला हो होइन। हामीले यत्तिकै उहाँलाई इग्नोर त गर्न मिल्दैन नि त, हो कि भने त उहाँको पनि त त्यो टाइममा then त होला नि त होइन। र मैले अहिले मलाई फेरि सामान्य प्रधानमन्त्रीज्यूले पनि उहाँलाई लिएर चाहिँ नेगेटिभ सोच्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। त्यस्तो मैले सोचेको छैन, मैले बुझेको छैन। त्यही भएर अब म त सम्मानै गर्छु उहाँहरूलाई। मान्छेलाई कसैको विचार मन पर्न सक्छ नि त, मलाई उहाँको विचार मन पर्न सक्छ नि त होइन, मलाई उहाँ राम्रो लाग्न सक्छ, उहाँ मलाई राम्रो लाग्छ अनि अरूले नजा भन्दाखेरि म नजाने हो त, मेरो पनि त आफ्नो विवेक हुन्छ नि त होइन, मैले पनि आफूले सोच्छु होला नि त होइन, त्यही भएर हो कि। अब थाहा त अब त्यति बेरै थाहा थियो जब दसौँ राष्ट्रिय महाधिवेशनमा सुमन पुरी हारे, अब हाम्रो काम छैन सङ्गठनमा भनेर त हामीलाई थाहा त त्यति बेरै थियो नि। अब त्यहीँ राजीनामा दिएर आउनु पर्थेछ होइन, आज यस्तो हुन्थेन होला तर अब होइन, हामी त्यहाँभित्र बसेर पनि चाहिँ लडिन्छ। नयाँ महिलाहरू चाहिँ होइन, हामी उत्पादन गरेको छु मैले होइन, नयाँ महिला नयाँ साथीहरूलाई चाहिँ हामी त्यहाँनिर बसेर बोलिदिँदै गर्दाखेरि चाहिँ हौसला मिल्छ भन्ने हिसाबले आएको नि त। अब त्यति बेरै हामीलाई त्यहीँ थाहा थियो नि त, पोखरामै थाहा थियो हाम्रो चाहिँ यहाँनिर केही पनि हुन्न भन्ने कुरा। त्यो विषयमा चाहिँ म उहाँहरूलाई नै जिम्मा लगाउँछु, कति पैसा मैले उठाएँ, कतिजना विदेश जानुभयो होइन। उहाँहरूले त मलाई सरकारी कोटा भन्नुभयो क्या, सरकारी कोटा तपाईँले पठाउन सक्नुहुन्छ? म जान्थेँ होला नि त होइन, जान सके त म जान्नु, कति धेरै कमाइ हुन्छ सरकारी कोटामा जाँदाखेरि, म आफै कमाउनु जान्थेँ नि त, म पनि दुःखै पाएको मान्छे हो नि त होइन, श्रीमान बितेको मान्छे हो होइन, सङ्घर्ष गरिरहेको मान्छे हो, म चाह्यो भने म विदेश जान्थेँ नि त, म अरूलाई पठाउनु। त्यो त उहाँहरूको कुरै त्यो एकदम षड्यन्त्र नै हो क्या उहाँहरूको। हामी पार्टीभित्रै अब यति धेरै लडाइँ गर्नु थाल्यो भने चाहिँ पार्टीले जुन चाहिँ अहिले चाहिँ मिसन 84 भनेर चाहिँ जुन चाहिँ मिसन अगाडि बढाइराख्नु भएको छ त्यो त सफल हुँदैन होइन। तर मलाई लाग्छ पार्टी अध्यक्षले पनि होइन होइन, तर उहाँका मुनि जति पनि अरू अरू हुनुहुन्छ नि, उहाँहरूले मात्रै यो विभेद चाहिँ होइन मलाई गरेको जस्तो लाग्छ है। त्यो त उहाँले भन्नुभयो त अस्ति नै 35 वर्षको राजनीति गर्दै गर्दाखेरि उहाँ राष्ट्रपति हुनुभयो होइन। अहिले उहाँले राजनीति सदस्यता लिएको 45 वर्ष भयो होइन। उहाँले सदस्यता कमरेड होइन जननेता मदन भण्डारीले दिनुभएको, उहाँको हातबाट लिनुभएको भनेर उहाँले भनिसक्नु भइसक्यो। त्यो भन्दै गर्दाखेरि हामीले त त्यसमा बोल्नुपर्ने कुनै आवश्यकतै देख्दिनँ म त। ठुलो नेताहरूको कुरामा अब हामीले धेरै बोल्ने कुरा हुँदैन होइन, अब उहाँहरूले नै सोचेर निर्णय गर्नु होला नि।